एउटा पात्र के हो भनेर उहाँलाई ब्रिफ गरिदिएपछि यति सिरियस पात्र हो उहाँ, यति सिरियस मान्छे हो होइन, उहाँले त्यो पात्रले कसरी सास फेर्छ होला, कति रिदममा सास फेर्छ होलासम्म रिसर्च गर्नुहुन्छ कि आफैले।
उम्, उम्,
इनफ्याक्ट प्रदीपलाई घमण्ड भनेको के हो भने थाहा छैन होला, उसको डिक्सनरीमै छैन होला।
अँ,
प्रदीप एउटा यस्तो एक्टर हो जो चाहिँ उसलाई इन्स्टामा रेगुलर फलो गरेर मान्छे पनि उसले फर्केर गएर चिन्छ कि। सिनेमाको एक्टर त ब्रिलियन्ट हो, हामीले कुरा गर्नै पर्दैन, यत्रो रिजल्ट यही वर्षमा आएको 10वटा सिनेमा छ होइन।
अँ।
तर एज अ पर्सन चाहिँ कस्तो हो भने एकदमै फ्रस्ट्रेटेड मान्छे, डिप्रेसिभ मान्छे पनि उहाँसँग बसी बसी खुसी हुने कि रिसाइसा हो क्या म्याम, फकाउनु पनि आफ्नै स्वयाग के, रिसाइसा होइन कि रिसाइसा हो क्या म्याम, ल रिसा हो क्या म्याम, यसरी यसरी गर्ने होइन।
जस्तो अब सौगात मल्लजी हुनुहुन्छ होइन,
हजुर।
फेरि फोटो पनि कस्तो खतरा छ भने नि एक्सन कट भन्नु पऱ्यो उहाँहरूलाई होइन। जस्तो उहाँलाई अलिकति तपाईँले फिल गरेको कुरा काम गर्दाखेरि उहाँलाई अलिकति सिकाउन अलिकति के गाह्रो फिल भएको थियो, सजिलो केमा हुनुहुँदो रहेछ, उहाँको नेचर कस्तो पाउनुभयो त?
सौगातजीको र मेरो चाहिँ के छ भने हामी एकअर्काले निकनेमले बोलाउँछौँ कि, हामीले आफै आफै राखिदिएको पेट नेमहरू छ कि होइन।
त्यो भनौँ न त के छ?
म चाहिँ उहाँलाई गनगनसिङ भन्छु होइन, उहाँले चाहिँ मलाई सन्केश्वरी भन्नुहुन्छ होइन।
सन्केश्वरी।
धेरै कराइरहने भयो सन्केश्वरी, दुईवटा नामले बोलाउनुहुन्छ, एउटा पिताम्बरी देवी, एउटा सन्केश्वरी भन्नुहुन्छ होइन।
अँ, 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 अँ,
अनि यो चाहिँ मैले एउटा एक्सनको त्यो मुडको पोस्टर बनाइरहेको बेलाको फोटो हो होइन, यस्तो गर्नु पऱ्यो भनेर।
ए हजुर। अँ,
सो एउटा पात्र के हो भनेर उहाँलाई ब्रिफ गरिदिएपछि यति सिरियस पात्र हो उहाँ, यति सिरियस मान्छे हो होइन, उहाँले त्यो पात्रले कसरी सास फेर्छ होला, कति रिदममा सास फेर्छ होलासम्म रिसर्च गर्नुहुन्छ कि आफैले।
उम्, उम्,
अनि कस्तो लवज हुन्छ होला, कस्तो हेयर हुन्छ होला, कस्तो खाले कस्ट्युम लाउँछ होला, कति खान्छ होला, उसको बडीमा कस्तो देखिनुपर्छ होला भन्ने कुरा त्यति डिटेलमा काम गर्ने मान्छे। आज म प्राउडली के भन्न सक्छु भने मैले काम गरिसकेको एक्टरहरूको हिसाब किताब गर्दाखेरि चाहिँ सौगातजी जस्तो चाहिँ मैले कमै मान्छे भेटाएको छु आजसम्म होइन, त्यति धेरै फोकस के।
उम्, उम्,
अनि सिकाउन चाहिँ के छ भने उहाँहरूले आफैले पनि स्वीकारेको कुरा हो, उहाँको छिट्टै बिर्सिने बानी छ कि।
उम्।
जस्तै मैले स्पोन्टेनियस केही डायलगहरू कहिलेकाहीँ करेक्सन गऱ्यो भने चाहिँ हे सन्केश्वरी यो चाहिँ नि अघि नै लेखिदिनु पर्थ्यो नि, अब चाहिँ नि फेरि पढ्नुपर्ने भयो भन्नुहुन्छ होइन। अनि त्यही हो, त्यो स्पोन्टेनियस भन्दा पनि उहाँले प्रोसेस गर्नुहुन्छ आफ्नो हिसाबले।
अँ,
Very humble, very kind hearted, एकदमै सपोर्टिभ, एकदम लभिङ।
उम्,
अनि हाम्रो त फ्रेन्डसिप पनि राम्रो भयो, एकअर्कालाई बोलाउने नामले पनि। अहिले पनि मिस गरिरहेको छु मैले सौगातजीलाई होइन। अब हामी सायद आज भोलि आउनुभयो क्यारे, अब इन्टरभ्यूहरू पनि छिटै गर्छौँ होइन।
ओके। एकदमै उहाँसँग त्यो यो पिताम्बरको सुटिङको क्रममा एकदमै रिस उठेको मोमेन्ट चाहिँ छ कि छैन?
होइन, रिस उठेको त के, मैले गनगनसिङ भने नि बच्चा जस्तो हो कि गनगन गनगन गरिरहने कि। अनि म अगाडि वरिपरि घुम्दा पनि गनगन गनगन गरिरहन्छ भन्दै गीत गाउँदै हिँड्थेँ होइन। अनि कस्तो भने एकदमै टु कन्सर्न हो उहाँ चाहिँ होइन।
अँ, अँ,
गाह्रो त त्यस्तो के पनि भएन, बरु हाम्रो फन मोमेन्टहरू टन्न छ होइन।
उम्,
उहाँलाई स्विमिङ आउँदैन थियो, हाम्रो सेटमै स्विमिङ सिकाउनु भयो।
अँ,
स्विमिङ सिकाउने फेरि प्रदीप, अनुप सबैजना मिलेर, गौरव होइन, सबैजना मिलेर स्विमिङ सिकाएको, स्विमिङ पनि सिक्नुभयो होइन।
ए हो।
यस्तो लर्निङ एटिट्युड अनि यति फास्ट लर्नर हुन्छ नि, कोही चाहिँ स्लो लर्नर हुन्छ, कोही चाहिँ फास्ट हुन्छ, उहाँ चाहिँ फास्ट लर्नर हो।
अँ, उम्, अँ, उम्,
अनि कहिले एउटा थियो कि अब मैले सम्झेर परेर भन्दा चाहिँ
उम्,
एउटा कपाल काट्नुपर्ने थियो कि, अनि मेरो त कन्टिन्युटी छ अरूको भन्दा मलाई थाहा छैन, कपाल काटेन भने म न्यारेटिभ वेमा कथा भनिदिन्छु भनेर किचकिच गरेर हामीले सेटमै कपाल काटेको थियौँ।
अँ,
अब तिनवटा लुक छ कि सिनेमामा होइन।
ए हो।
अनि त्यति बेला चाहिँ हाम्रो एकछिन आधी घन्टा डिस्कस पऱ्यो।
अँ,
डिस्कस भनेको ठुलो होइन कि, म नकाट्ने भए म सर्टै लिन्न भनेर म ऊ पर बसेँ।
अँ,
म आएको नकाटे सकेसम्म काट्नु नपरोस् भनेर 2-3 राउन्ड घुम्या घुम्या गर्नुभयो। अनि अल्टिमेट हामीले कपाल काटेर काम गरेका थियौँ होइन। अति नै धेरै सिरियस एक्टर
ओके, ल अब नेक्स्ट फोटो हेरौँ। ल अब प्रदीप खड्का कस्तो पाउनुभयो होइन, अब अहिलेको जुन फिलहरू छ, मोमेन्टहरू छ, कस्तो रह्यो पिताम्बरमा उहाँसँगको सहकार्य?
प्रदीप चाहिँ अर्को म हो कि कस्तो भने, अनि उसको पनि के छ भने सोल छ कि, एकदम सोलफुल हुन्छ नि कुराहरू। कहिलेकाहीँ त के हुन्छ भने प्रदीपलाई मैले प्रदीप यति नभन ल भनेको पनि अँ दिदी मैले यो चाहिँ भनेको छैन भनेर त्यही कुराको फेरि फेरि उसले भनिसक्छ कि होइन। म घर गएँ नभन है भन्यो भने सपोज फर इक्जाम्पल उसले के भन्छ म त घर गएर आइसकेँ भने अनि तिमीले यो नभन भने होइन, तर मैले आइसकेँ भने नि त दिदी भनेर मिलाउने टाइपको छ होइन। अनि यति मेहनती छ, यति धेरै पङ्क्चुअल छ होइन टाइमको लागि सबै कुराको लागि। अनि उसको एकदमै ब्युटिफुल कुरा चाहिँ डिफ्रेन्ट एटेम्प्ट गर्न कहिले पनि डराउँदैन कि। हामीले इक्जाम्पलहरू देखाएको छौँ नि त, प्रकाश पूजा सार्की स्टार भनेको मान्छेलाई हिरो हिरोइनसँग बबाल ड्रेसअप गरेर रोमान्स गरेको मान्छेले त्यो चरित्रहरू बाँच्नु, त्यसलाई पनि निभाउनु र त्यसको रिजल्ट राम्रो ल्याउनु चाहिँ उसको मेहनत हो होइन। एकदमै मेहनत गर्ने केटा, सबैलाई अगाडि बढाउन खोज्ने, सपोर्ट गर्ने, मनको एकदमै राम्रो भावेर बोलेर चिप्लिन्छ भन्छ नि उसलाई धेरै होइन। सो काम गर्दाखेरि एक्सपिरियन्स के भयो भने प्रदीपसँग त्यस्तो एकदमै ज्ञानी थियो, केही त्यस्तो याद नै छैन। प्रदीप यो है भनेपछि ओके दियो भनेर ठ्याक्क रेडी भइहाल्थ्यो। सो त्यस्तो केही छैन। बेला बेलामा फकाएर कहिलेकाहीँ उसलाई सानोतिनो कामको लागि काठमाडौँ आउनु पर्दा चाहिँ बाटो के सकिन आँटेपछि दिदी आजको सर्ट कस्तो भयो भने अँ बबाल, हामी भ्यानिटीमा बसिरहेको हुन्थ्यो, आज बबाल गऱ्यो, आज तिमीहरूको पनि बबाल भएको छ, यो सिन मजाले उठाएको छ भनेपछि के अरे दिदी जुस खाने के खाने यताउति कुरा भइरहन्थ्यो। नि चिया खानु पर्ला है भनेर हामी चिया खाने एकछिनपछि उसले चाहिँ सिचुएसन मिलाएर कुरा गर्न सक्ने, दिदी म आज राति गएर भोलि ठ्याक्क 10 बजे आयो भने के हुन्छ, यसरी यसरी मिलाउने। अनि उसकोमा त्यो ओभर लोडेड स्विटनेस छ कि कुरा म्यानेज गर्न सक्ने, यसरी यसरी बेला बेलामा काम निकाल्न सक्ने मान्छे हो।
ओके, अब जस्तै उहाँको केसमा चाहिँ कतिले घमण्डी नायक भन्छ होइन, अब तर अब तपाईँहरूले नजिकबाट चिन्नुभएको हो, कस्तो हुनुहुँदो रहेछ जस्तो बाहिर जस्तो खालको भनाइहरू आउँछ?
इनफ्याक्ट प्रदीपलाई घमण्ड भनेको के हो भने थाहा छैन होला, उसको डिक्सनरीमै छैन होला। प्रदीप एउटा यस्तो एक्टर हो जो चाहिँ उसलाई इन्स्टामा रेगुलर फलो गरेर मान्छे पनि उसले फर्केर गएर चिन्छ कि, ऊ आफै बोल्न जान्छ, अँ तपाईँ त त्यो मलाई इन्स्टामा मेसेज गरिरहने मान्छे होइन, nice to meet you brother, अँ खुसी लाग्यो भनेर भन्ने मान्छे हो कि ऊ होइन।
ए
सेलेक्टिभ छ सिनेमा त, आर्टिस्ट भएपछि सेलेक्ट गर्न पाइयो, त्यो जनरा मैले पोर्ट्रे गर्न सक्छु सक्दिनँ, मैले गर्दा राम्रो हुन्छ हुँदैन भन्ने कुरामा त कन्सियस हुनु राम्रो कुरा हो।
पाइयो।
बाँकी ऊ त यस्तो धेरै डिभोटेड, यति धेरै सपोर्टिभ मान्छे हो कि सँगै डुबे सँगै डुब्ने, उठे सँगै उठ्ने भनेर उसको प्रिभियस फिल्महरूमा नि उसले कहिले हात छोडेको छैन नि एउटा मेकरलाई। सो उसमा घमण्ड भन्ने त कहीँ कतै छैन, यो त बिल्कुलै गलत हुन्छ प्रदीपको लागि।
कतिपय रुमर्सहरू हुन्छन् होइन नेपाली फिल्म इन्डस्ट्रीमा, अब यो अलिकति बाहिरबाट हेर्दा पनि चटक्क परेको होइन, चमक दमक होइन, हल्ला पनि फेरि त्यस्तै बनाइदिन्छ।
हो हो, त्यो भएन भने ब्युटी पनि नहोला है फेरि, रमाइलो पनि नहोला।
जस्तो प्रदीपजी र सन्तोष सेनको तपाईँले मिलन गराइदिनु भयो अरे होइन,
हजुर
त्यो आइडिया चाहिँ कसरी आयो त?
होइन, आइडिया चाहिँ मलाई के भयो भने म प्रदीपको पनि शुभचिन्तक हो होइन, सन्तोषजीको पनि हो, सँगसँगै म इन्डस्ट्रीको पनि शुभचिन्तक हो कि। अनि एउटा हामी रेस्पोन्सिबल पर्सन भइसकेपछि हाम्रो बौद्धिक लेभल चाहिँ हामीले कसरी युज गर्नुपर्छ भने ग्यापमा चाहिँ खेल्ने बानी हुन्छ कि हाम्रो, ए ठिक छ यसको र यसको ग्याप भयो भनेर यता उचाल्ने उता उछाल्ने हुन्छ होइन। त्यो एउटा ब्रिज बनिदियो भने त के नै छ र लाइफमा, मिसअन्डरस्ट्यान्डिङ हो, संसारको महायुद्ध रोकिन्छ दुईजना टेबलमा बसेर गफ गऱ्यो भने, कम्युनिकेट गऱ्यो भने। भनेपछि त उहाँहरूमा केही थियो केही छ अथवा थिएन भने पनि म एउटा राम्रो सन्तोषको पनि राम्रो साथी, प्रदीपले पनि मलाई दिदी भन्छ। त्यो भएको हिसाबले पनि मैले त्यो एउटा सहजकर्ता निभाइदिएँ भने उहाँहरूबिच कोही छिर्नु हुँदैन है, गलत प्रचारबाजी हुनु हुँदैन है भन्नेमा मलाई लागेको थियो। फेरि मेरो प्रयासमा उहाँहरूको इच्छा थिएन, दुईजनालाई एकअर्कालाई भेट्नु थिएन भने सम्भव हुँदैन थियो कि।
असम्भव हुँदैन थियो।
सो सन्तोष सेनजी पनि मनको एकदमै राम्रो मान्छे हो, हम्बल मान्छे हो, पर्मानेन्ट केही कुरामा रियाक्ट गर्ने मान्छे हो जस्तो लाग्दैन। अब प्रदीप त यति धेरै स्विट छ, सफ्ट छ होइन, सायद दुईजनालाई अक्वर्ड चाहिँ थियो होला कि दुश्मनी भन्दा पनि कसरी कुरा गर्ने भन्ने थियो होला। म एउटा माध्यम भएँ कि अथवा उहाँहरूको मनमै थियो त्यो। हामीले भेट्यौँ, कुरा गऱ्यौँ, अहिले त कम्युनिकेट राम्रै भइरहेछ।
राम्रै भइरहेछ अहिले चाहिँ होइन।
हजुर
त्यही त, अब उहाँहरू दुवैजना भनेको त एकअर्काको परिपूरक हो नि त।
हो, उहाँहरू सँगसँगै जर्नी बनाएर दुवैजना इस्टाब्लिस हुनुहुन्छ होइन भनेपछि यो then त दुवैजनाले पाउनुपर्छ नि त, र घाटा पनि दुवैजनाले सहनुपर्छ नि त।
ए हो। हो।
सो यति राम्रो इन्डस्ट्रीमा दिइरहेको मान्छे जस्तो सन्तोष सेन मेकर पाउनु पनि हामीले बहुत राम्रो कुरा हो।
हो।
एउटा पागलपनको हद गरेर सिनेमा यो लेभलको मेकिङ गर्नुपर्छ भन्ने मेकर पाउनु र प्रदीप जस्तो एक्टर पाउनु पनि हाम्रो लागि राम्रो कुरा हो नि त।
हो।
सो यो दुईजना मिलिरहँदाखेरि भोलि हामीले पाउने त इन्डस्ट्रीलाई नै फाइदा हो नि त।
हो।
त्यो भएर पनि मेरो कोसिस थियो र सायद दुईजनामा त्यस्तो ठुलो केही भए भए त कसैले बोलाएर किन बोल्ने भन्ने पनि हुन्थ्यो नि त।
तर दुईजनाको मनमा पनि केही न केही त थियो होइन, मिल्नुपर्छ भन्ने थियो।
थियो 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 थियो
र अब त्यो खालको चाहिँ हल्लाहरू बाहिर आउँदाखेरि हामीलाई पनि नमिठो चाहिँ लागेको हो होइन।
हो।
एकअर्काको परिपूरक मिल्नुपर्छ अनि मात्र सिनेमाहरू राम्रो राम्रो बन्छ भन्ने हुन्थ्यो। तपाईँले त्यसमा पुलको काम गरिदिनु भएको छ, तपाईँलाई धेरै धन्यवाद।
Thank you.
Next photo हेरौँ ल। अब दया दाई हुनुहुन्छ है। अब दया दाई चाहिँ कस्तो हुनुहुँदो रहेछ, कस्तो खालको पाउनुभयो उहाँलाई?
दया त सिनेमाको एक्टर त ब्रिलियन्ट हो, हामीले कुरा गर्नै पर्दैन। यत्रो रिजल्ट यही वर्ष उहाँको 10वटा सिनेमा छ होइन। तर एज अ पर्सन चाहिँ कस्तो हो भने एकदमै फ्रस्ट्रेटेड मान्छे, डिप्रेसिभ मान्छे पनि उहाँसँग बसेपछि खुसी हुने कि, अनलिमिटेड हाँस्न पाउने, खुसी हुने, माहौल बनाउने। उहाँलाई पनि गफ गर्न खुब मनपर्छ होइन, गफ गर्ने अनि त्यो माहौलै रमाइलो बनाउने। दयाजी हाम्रो सेटमा भइन्जेल एउटा रमाइलो वातावरण हुन्थ्यो कि सबैजना चाहिँ बेलुका सँगै खाने, गफ गर्ने हुन्थ्यो। त्यसपछि दयाजीको सेड्युल सकेपछि चाहिँ खानाहरू इन्डिभिजुअल इन्डिभिजुअल रुम रुममा जान थालेको थियो कि मान्छे थाकेको जस्तो, अब को कोसँग गफ गर्ने भनेर एकदमै माहौल बनाउने, सपोर्टिभ, इन्डस्ट्रीलाई माया गर्ने, सकेसम्म कसैको मन नदुखोस् भनेर सिनेमाहरू पनि उहाँले गरिरहनु भएको छ नि त होइन।
ए अँ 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 अँ
अनि अब रियल एक्टर जसले चाहिँ नन एक्टिङ एक्ट भन्छ नि, त्यो टाइपको एक्टिङ गर्ने एक्टर, सपोर्टिभ, के भन्ने जति भने पनि कम हुन्छ होला।
अलिकति उहाँलाई सिकाउनलाई चाहिँ के अलिकति के तपाईँलाई कुनै सर्टहरू केही गाह्रो साह्रो केही थियो?
त्यस्तो केही छैन। हाम्रो त के थियो भने मैले उहाँको क्यारेक्टर ब्रिफ गर्दाखेरि यति बाउन्ड्री हुन्छ, तपाईँको पात्रले यो भन्न खोज्या यस्तो भनेपछि बेला बेलामा कहिलेकाहीँ लुक सिफ्ट हुने यस्तो यस्तो सामान्य एररहरू बाहेक त्यस्तो केही हुन्न थियो। र उहाँहरू त्यति प्रो एक्टर हो कि उहाँहरूबाट त हरेक सर्टमा हामीले सिक्न पाइरहेको हुन्छौँ कि ओहो, अभिनय गर्ने तरिका, पर्सपेक्टिभ, सिनेमालाई लिने बुझाइ, त्यो कुराहरू त उहाँहरू त अब धेरै अगाडिदेखि काम गरेर प्रुभ गर्नुभयो। अडियन्सको मनमा मस्तिष्कमा बसेको न कसैको दाई न कसैको भाइ, इन्सपेक्टर राई
अन्त कसैको भाइ इन्सपेक्टर राई, वाह, यो डायलग पनि अलि हिट भइरहेछ।
हिट भइरहेछ यहाँ। उहाँलाई सुहाएको पनि छ कि त्यसमा।
हजुर, अब यो एकताका योभन्दा अगाडिको समयमा चाहिँ अब दयाहाङ राईको चाहिँ चलचित्र धेरै आयो है, अब मोनोटोनस बनाउने खालको भन्ने पनि केही हल्लाहरू आए, यो विषयमा तपाईँको राय चाहिँ के छ?
होइन, त्यही कहिलेकाहीँ चाहिँ आएन भने पनि तनाव हुने रहेछ होइन। अनि कहिलेकाहीँ धेरै आउँदा पनि हो, हामीलाई कहिलेकाहीँ हुनसक्छ घरमा रेगुलर बब्बालै मिठो कुरा छ भने नि रेगुलर मिट लभरहरूलाई बिहान बेलुकै बिहान बेलुकै खायो भने कहिलेकाहीँ के भन्छ सागहरू पकाइदिए हुन्थ्यो जस्तो लाग्छ नि त होइन। त्यस्तो हुनसक्छ होइन, त्यो मैले डिनाइ त गर्दिनँ। तर मलाई चाहिँ के लाग्छ भने अलिकति जनरा उस्ता उस्तै आएको थियो कि उहाँको सिनेमाको जनराहरू उस्ता उस्तै थियो नि त त्यो टाइममा। कहीँ कतै दर्शकले के भन्छ अलिक फरक अलिक खतरा केही आइदिए हुन्थ्यो, अलिक डिफ्रेन्ट रूपमा चाहिँ कस्तो देखिन्छ होला भन्ने क्युरियोसिटी राख्नुभयो होला। बोर भएर अथवा केही भएर त होइन होला।
तर यसपालि हामीले फरक रूपमा देख्दैछौँ होइन। हुन त उहाँको चलचित्रहरू आए तापनि त्यो उहाँको क्यारेक्टर त धेरै धेरै फरक फरक नै थियो होइन। तर यसपटक त इन्सपेक्टर राईको रूपमा हामीले देख्दैछौँ होइन।
इन्सपेक्टर राईले धमाका गर्नुहुन्छ यसपालि।
कतिको फाइट गर्नुभएको छ उहाँले?
उहाँको अब चैत 29 गतेसम्म कुरौँ, हेरौँ होइन, दर्शकलाई केही क्युरोसिटीहरू पनि राखौँ न, के रहेछ भनेर हलसम्म आउने वातावरण।
हो होइन, दया दाईले फाइट पनि कसरी गर्नुभयो होला भनेर त्यो हेर्न पनि होइन, हलसम्म त जानै पर्ने हो, प्लस पोइन्ट एउटा।
हो,
ल ओके, नेक्स्ट फोटो हेरौँ। ल अनुप विक्रम शाहीजी, उहाँ कस्तो व्यक्ति पाउनुभयो त? अब सेटमा धेरै समय बिताउनु भयो, आफैले कट एक्सन भन्नुभयो।
मेरो टु गुड फ्रेन्ड हो अनुप होइन। अनि अनुपलाई त मैले भन्दा भन्दा थाकिसकेँ, यो म्यामले मलाई जबरजस्ती बच्चा बनाइदिइसक्यो भनेर। अनुपले अब बच्चा नभन्नु है म्याम, कुनै पनि इन्टरभ्यूमा नभन्नु है भन्दै थियो। अब उसको पर्सनालिटी छ नि, अब मेरो फिल्ममा सौगात र अनुप होला सबभन्दा फिटेड पर्सन देखिएको होइन, बडी सडी पनि बबाल देखिएको। अनि अनुप त हाइटको हिसाबले पर्सनालिटीको हिसाबले पनि भव्य देखिन्छ नि त, यसरी हेर्नुपर्ने देखिन्छ होइन। अनि तर मन चाहिँ यति सफ्ट यति माइल्ड छ उसको होइन, एकदमै धेरै। मैले धेरै ठाउँ भन्छु कि अब त मलाई मार्छ अनुपले, 5-6 वर्षको बच्चा क्यारी गरेर हिँड्छ मनमा भन्छु कि मैले। एकदमै सोलफुल, एकदमै सपोर्टिभ। अनि हामी दुईजनाको टम एन्ड जेरी जस्तो नि परिरहन्थ्यो कि बेला बेलामा, के के भन्थ्यो नि भोलिपल्ट उही हुन्थ्यो फकाउने, म्याम सुन्थ्यो न, यस्तो गर्छ्यो न, कि रिसाइसा हो क्या म्याम, फकाउनु पनि आफ्नै स्वाग के थियो, रिसाइसा होइन कि रिसाइसा हो क्या म्याम, ल रिसा हो क्या म्याम, यसरी यसरी गर्ने होइन। मेरो टु गुड फ्रेन्ड। अनि अनुपसँग अझै धेरै काम गर्न मन छ एकदमै। ऊ पनि सिनेमाप्रति क्रेजी छ, सिनेमा राम्रो ल्यान्डिङ गरे हुन्थ्यो भन्ने छ। अनि अलिकति डिफ्रेन्ट पनि छ नि त अनुपको लुक, पर्सनालिटी यताउति होइन। र यो फिल्ममा उसको पर्सनालिटीको एगेन्स्टमा लुकहरू बनाइएको छ नि त, तराई तराईतिरको बनाइएको छ होइन। So you're my too good bro. के भनौँ तिम्रो बारेमा अनुप, तिमीले नेक्स्ट टाइम भन, मैले त्यो तिमीले जे भनेको त्यही भन्दा भन्दा म्यामले मलाई बच्चै बनाइदिइसक्यो भन्छ होइन। एकदमै सफ्ट छ।
उहाँको फिल्महरू अलिक कम आयो।
यस्तो भयो, अनुपको लुक अघि भने नि मैले एकदमै स्पेसिफिक छ। अनि कुनै कुनै मान्छेहरूलाई चाहिँ तपाईँले जति कोसिस गर्दा पनि डिफ्रेन्ट देखाउनलाई चाहिँ पर्सनालिटीले नै दिँदैन कि, त्यसमध्ये अनुप पनि एक हो होइन। अब उसलाई जस्तो सुकै सिनेमाहरू बिचमा हाम्रो 2-3 वर्ष कोभिड पछि चाहिँ सिनेमाको जनर अलिकति हामी एकदमै रियलिस्टिक सिनेमामा गयौँ, एकदमै फ्यामिली पेन, सोसाइटी पेन अनि सोसाइटीका समस्याहरू उठाउँदाखेरि चाहिँ त्यो मेन एन्टागोनिस्ट र प्रोटागोनिस्टको स्टोरी हुन्थ्यो नि, हानाहान फाइटवाला, अनि त्यस झ्याप एकअर्कालाई उ दिएकोवाला फिल्महरू पनि अलिक कम बनाएको थियो नि त। सो अनि उसले पनि एज I know उसले पनि अलिकति आफूले आफूलाई टाइम दिएर आफ्नो फिजिकली फिटनेसतिर र ऊ रियालिटी सो रोडिजहरू पनि गरेर हुन्छ नि त, त्यता पनि टाइम दिनुपर्ने भएर पनि अलिकति सेलेक्टिभ भएरै काम गरे हो।